विदेशीसँग लड्नलाई हामी एकजुट हुनुपर्छ। यो नेपालका राजनीतिक दलले बुझ्दैनन्। हामी नागरिक बार्खा भएका छौँ। ठ्याक्कै खसी घाँस देखाउँछन् चुनावको बेला, स्वाट्टै गयो घाँस खान जाऊ, टाउको नै छिनिन्छ। यो अवस्थामा छौँ हामी। आज तपाईँको गाउँमा, तपाईँको टोलमा, तपाईँको छिमेकमा, नेपालका प्रत्येक ठाउँको म डाटा दिन्छु तपाईँलाई, कुन छोटे राजाले कति पैसा हिनामिना गरेको छ।
दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। आज हामी ज्ञानेन्द्र शाहीको केही नयाँ अपडेट, केही लुकेका कुराहरू र ज्ञानेन्द्र शाही अबको १ महिना हराउने विषयमा तपाईलाई जानकारी गराउन गइरहेका छौँ।
रविन्द्र अधिकारी आफैमा एउटा नेता हुनुहुन्छ, हामी उहाँलाई छोरीको रूपमा मान्छौँ, राम्रो मान्छौँ। यो
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
वाइट बडीको काण्डमा तपाईँको त्यो काण्ड कहाँ आज हेर्नु, तर ती नागरिकलाई पनि मलाई अचम्म लाग्छ।
नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाही किन १ महिनाको लागि छुट्टीमा जाँदैछ?
चुनाव आयो भनेपछि बडा रमाइलो होइन कि उहाँले गरेका गलत कामको हामीले खुला समाजमा छोडेर उनलाई माफी दिन सक्दैनौँ। वाइट बडीको काण्डमा तपाईँको त्यो काण्ड कहाँ पुग्यो आज हेर्नु होला। तर ती नागरिकलाई पनि मलाई अचम्म लाग्छ। चुनाव आयो भनेपछि बडा रमाइलो हुँदो रहेछ नेपाल, चाडपर्व लाग्दो रहेछ। र्याली देख्छौँ, एउटा नेताले र्याली हाल्छ, आफ्नो फोटो हाल्छ, र्याली यति भयो आज हाम्रो मेरो प्रचारमा भनेर। त्यो एउटा र्याली प्रचारमा गर्नलाई मिनिमम 15 देखि 20 लाख खर्च हुन्छ। त्यो खर्च भोलि सांसद भइसके 6 करोड आउँछ नि त, त्यहाँबाट उठाउने। अझै नागरिक सचेत छैनन्। पोखरा जस्तो ठाउँमा र्याली गरेर हिँड्छन्। मैले आग्रह गरेँ, निर्वाचन आयोगले चुनाव प्रचार गर्ने हो, पार्टीले चुनाव प्रचार प्रसार गर्ने होइन। निर्वाचन आयोगले चुनाव गर्ने हो। रविन्द्र अधिकारी श्रीमती विद्या भट्टराईले, तपाईँको विद्या भट्टराई अधिकारी होलान्, उहाँले चुनाव प्रचार गर्ने होइन। आज कम्पिटिसन छ, तेरोमा मासु खाने कि यसकोमा बाइकमा पेट्रोलमा बाइकमा पेट्रोल हाल्ने कि तेरो गाडीमा तेल हाल्ने कि तेरो छोरालाई यहाँ जागिर लाउन कि, आज पोखरामा कम्पिटिसन छ। गर गर कम्पिटिसन, केही फरक पर्दैन। जुन देश जुन दिन तपाईँको भविष्य बनाउने दिन आउँछ नि, जब तपाईँका छोराछोरी रुँदै आँसु पुछ्दै अस्ट्रेलिया जानुपर्ने, अमेरिका जानुपर्ने, कुवेत जानुपर्ने, कतार जानुपर्ने जुन दिन आउँछ नि, त्यो दिन सम्झिन्छ। मैले एउटा आग्रह के गरेँ भने, कालो आए पनि यही हो, गोरो आए पनि यही हो, एकपटक नागरिक खडा हुनुहोस्, नो भोटिङमा खडा हुनुहोस्। यी दलका नेताहरूले काले आए पनि भ्रष्टाचारै गर्ने, गोरे आए पनि भ्रष्टाचारै गर्ने, सेते आए पनि त्यही गर्ने, खैरे आए पनि त्यो गर्ने। एकपटक पोखराका नागरिकले देशैभरि एउटा सन्देश दिनुहोस्, एकजना नागरिक पनि तपाईँको नो भोटिङको कन्सेप्टमा आन्दोलन सुरु गर्नुहोस्। त्यो आन्दोलनलाई सम्बोधन गर्न ज्ञानेन्द्र शाही पोखरा आउँछ। मलाई पोखरामा प्रतिबन्ध लगाएका छन्, तर ती प्रतिबन्ध लगाउनलाई कारवाही हुँदैन अहिलेसम्म, किनभने संविधान त सिर्फ अहिले सरकारका दुई चारजना मान्छेलाई मात्र आएको छ, आम नागरिकलाई संविधान छैन। त्यही भएर म आग्रह के गर्न चाहेँ भने, मुलुकको सीमा मिचिएको छ, एउटा पीडा छ। रक्सी खायो, चुनावमा प्रचार गर्यो, अनि अर्को गर्यो, मजाले भज भतेर गर्यो, अझ पुग्दैन त्यतिले, राँगा पनि काट्दैछन् होला सायद, अझ त्यति मात्र पुग्दैन, 2-3 ट्रक रक्सी पनि मगाऊ, किनभने चुनावमा टन्नै खाना पाइन्छ, खाऊ, केही फरक पर्दैन। एउटा हुन्छ क्या, बार्खालाई के गरिन्छ अरे थाहा छ, हलाल गर्दाखेरि घाँस ल्याइन्छ अरे क्या अगाडि, बिचरा बार्खा घाँस खान पाउँछु भनेर पछाडि लाग्छ, घर लगेर हलाल गरिन्छ, काटिन्छ त्यसलाई। हामी नागरिक बार्खा भएका छौँ। ठ्याक्कै खसी घाँस देखाउँछन् चुनावको बेला, स्वाट्टै गयो घाँस खान जाऊ, टाउको नै छिनिन्छ। यो अवस्थामा छौँ हामी। एकपटक नागरिक सचेत बनिदिनुहोस्। यी नेताहरूले लुटे, तपाईँहरूलाई मैले त्यत्तिकै हावातालमा भने होइन। अहिले यो देशको आर्थिक बजेट 15 खर्ब 32 अर्ब समथिङ समथिङ 97 करोडको हाराहारीमा छ। त्यसको रिकरेन्ट एक्सपेन्डिचर भन्छ, चालु खर्च। चालु खर्च भनेको 1 रुपियाँ पनि देश विकास हुँदैन। चालु खर्च मात्रै 9 खर्ब 57 अर्ब छ। फाइनेन्सियल एन्ड स्टेटमेन्ट एक्सपेन्डिचर भन्छ, त्यो भनेको हामीले ऋण ल्याएको पैसाको ब्याज तिर्ने त्यो पैसा मात्रै तपाईँको 2 खर्बको हाराहारीमा छ। 9-10 खर्ब र 2 खर्ब जोड्ने हो भने 11.5देखि 12.5 खर्ब रुपियाँसम्म तपाईँको 12 खर्ब रुपियाँसम्म एउटा पनि देश विकासमा जाँदैन। त्यो सबै यी छोटे राजा छन् नि, गाउँ गाउँमा हुर्केका छोटे राजा, त्यसका आसेपासे यी सरकारी कर्मचारी पाल्दै जान्छ। बचेको 3 खर्ब रुपियाँले देश विकास गर भन्छौँ, तर त्यो 3 खर्ब मध्ये पनि अघिल्लो आर्थिक बजेटको कुरा हेर्ने हो भने जम्मा तपाईँको 22% विकास खर्च भएको छ भने 1 खर्ब 44 अर्ब मात्रै विकास खर्च भएको छ। असार महिनाको अन्तिममा आउँदाखेरि 2 खर्ब रुपियाँ तपाईँको एक महिनामा सकिएको छ। अघिल्लो प्रत्येक महिनाको यदि हिसाब किताब हेर्ने हो भने एक महिनामा मात्रै एक दिनमा 1.5 खर्ब, 1.5 अर्ब एक दिनमा खर्च गर्ने यो सरकारले असारको महिना आउँदाका दिनमा 3 दिनमा 76 अर्ब खर्च गर्यो। हामी बोलेनौँ, किनकि देश त हाम्रो होइन नि त, होइन? अर्काले ठेक्का लगाइदिएको छ, हाम्रो गाउँको वडा अध्यक्षले ठेक्का लगाएको छ, उसैले बोल्छ अनि गाली गरेर बेलुका पल्टेर। तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँले यदि कर्तव्य पुरा गर्न सक्नुहुन्न भने तपाईँले गाली गर्न पाउने अधिकार पनि छैन। कर्तव्य र अधिकार एउटै सिक्काका दुई पाटा हुन् भन्छन् हामीलाई, त्यत्तिकै पढाएको होइन। तपाईँलाई अधिकार छ त तपाईँले कर्तव्य पनि पुरा गर्नुपर्छ। आज तपाईँको गाउँमा, तपाईँको टोलमा, तपाईँको छिमेकमा, नेपालका प्रत्येक ठाउँको म डाटा दिन्छु तपाईँलाई, कुन छोटे राजाले कति पैसा हिनामिना गरेको छ। म तपाईँको झापामा गएँ, झापामा विज्ञप्ति निकाले त्यहाँका छोटा राजाले। तपाईँले देख्नुहुन्छ 4 देखि 5 वटा नगरपालिकाले विज्ञप्ति निकाले। म चितवनमा आएँ, चितवनमा मैले कुटाइ खानु पर्यो। म तपाईँको गैँडाकोटमा गएँ, गैँडाकोटका छोटे राजाले विज्ञप्ति निकालेको थियो भोलि उल्टा दिन। म कास्कीमा गएँ, कास्कीमा विज्ञप्ति निकाले यिनीहरूले। आज तपाईँ भन्नुहोस्, तपाईँको प्रत्येक गाउँमा 16-17 करोडभन्दा एउटा गाउँपालिकामा एभरेजमा 17 करोडभन्दा तल बजेट जाँदैन। त्यो 17 करोडको 5 करोड शिक्षामा, 5 करोड स्वास्थ्यमा, 10 करोड बच्यो 7 करोड। त्यो 7 करोड मध्ये 5 करोड रुपियाँ तिमीहरू गाडी किनेर खाऊ, मोज मस्ती गर, बाँकी रहेको 2 करोड तपाईँको सामाजिक सुरक्षामा राख। यति गर्ने हो भने एउटा गाउँपालिकामा 10 देखि 12 हजार जनसङ्ख्या हुन्छ करिब करिब एभरेजमा। त्यहाँका नागरिकलाई स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ। एकजना नागरिक पनि स्वास्थ्य सेवा नपाएर मर्न सक्दैन। एकजना नागरिकको छोरा पनि बोर्डिङमा बिहानदेखि बेलुकासम्म शिक्षामा खर्च गर्न सक्दैन। तर विडम्बनाको मुलुक हाम्रो छ। यहाँ म्यानुफ्याक्चरिङमा व्यापार हुँदैन। तपाईँ यदि कपडा उत्पादन गर्ने भने व्यापारै बन्द हुन्छ। चुइगममा मात्रै 12 करोड रुपियाँ निस्किएछ अस्ति चुइगम चपाएर, त्यसमा हुँदैन। यहाँ एग्रिकल्चरमा हुँदैन। तर खतरा बिजनेस कहाँ हुन्छ भने स्वास्थ्य र शिक्षामा हुन्छ। टाई लगाएर ठग्ने ठगी व्यवसाय एउटा मात्र हो, शिक्षामा बिजनेस। अनि पार्टीका कार्यकर्ताहरू सबैले आफ्ना कलेज खोलेका छन्, अनि पार्टीका भएका केही कार्यकर्ताहरूले हस्पिटल खोलेका छन्। अनि जनतालाई कर पनि तिर, शिक्षा पनि नपाऊ, स्वास्थ्य पनि नपाऊ, अझ मेरो नेता खतरा भनेर ताली पड्कायो यसरी। भने विश्वको सबैभन्दा सोझो जनता हाम्रो मुलुक नेपालमा छ। विश्वको सबैभन्दा तपाईँको राष्ट्रप्रति माया नगर्ने नागरिक पनि यो देशमा छ। नागरिकता बोकेर मात्र राष्ट्रप्रति उत्तरदायित्व हुँदैन। जब राष्ट्र र जब मुलुक अप्ठ्यारोमा परिरहँदाखेरि पनि त्यो नागरिकले आफ्नो कर्तव्य पुरा गर्यो भने मात्रै त्यो नेपाली हुन्छ। यो भनिरहँदाखेरि तपाईँले पछिल्लोपल्ट मेरा इन्टरभ्यूहरू सुन्नुभयो होला, म खड्गप्रसाद ओलीको पछाडि उभिएको छु। हिजो सबैभन्दा बढी विरोध गर्ने मान्छे म खड्गप्रसाद ओलीको, प्रधानमन्त्रीज्यूको। प्रधानमन्त्रीज्यू तपाईँ भारतको लागि तपाईँको लड्नुहोस्, यदि तपाईँको पार्टीको भित्रका रहेका एजेन्ट र रहेका प्रमुख प्रचण्डले तपाईँलाई साथ दिएनन् भने ज्ञानेन्द्र शाही सडकमा तपाईँको साथ र समर्थनका लागि हत्या त आउँछु भनेर मैले बारम्बार भनेर अहिले पनि भन्छु, यदि तपाईँ भारतसँग वार्ता गर्नुहोस्, तपाईँको यदि साथ र समर्थन हुँदैन भने म तपाईँको पछाडि उभिन्छु, तमाम नेपालका नागरिक तपाईँको पछाडि उभिन्छन्। किनभने यतिखेर भनेको हामीले एउटा विदेशीसँग लड्नु छ, विदेशीसँग लड्नलाई हामी एकजुट हुनुपर्छ। यो नेपालका राजनीतिक दलले बुझ्दैनन्। राजनीतिक दलले के गर्छन्, आफ्नो व्यक्तिगत स्वार्थभन्दा अर्को कुरा हेर्दैनन्। अनि नागरिकले पनि त्यो बुझ्दैनन्, व्यक्तिगत स्वार्थ। मिडियाको त कुरै छोडौँ, यो मनको नि कुरै छोडौँ, यो जुनको नि कुरै छोडौँ भने मिडियाको त कुरै छोडौँ। तपाईँलाई एउटा म कथन सुनाउँछु तपाईँलाई। भारत र पाकिस्तानको लडाइँ भयो, भारतका क्याप्टेनलाई पाकिस्तानमा अपहरण गरियो। त्यतिखेर पाकिस्तानका प्रधानमन्त्री इमरान खानले एउटा कुरा भने अहिले झलझली याद आउँछ। होइन, भारतका सरकार, भारतको प्रधानमन्त्री भन्दा मलाई भारतका मिडियाहरूले नै युद्ध गरिसके। भारतको प्रधानमन्त्री युद्ध घोषणा गरेका छैन, तर भारतका मिडियाले नै युद्ध घोषणा गरिसके। तर नेपालका मिडियाहरू अहिले राष्ट्रियताको सवाललाई काहीँ न काहीँ हामी चुकेका छौँ। त्यो कुरा अगाडि उठाइदिनु होला। र साथसाथ अघि सरले भन्नुभएको थियो, मुलुक बचाउने जिम्मा आएको छ, मुलुक बचाउने बेला भएको छ। र अर्को कुरा, विवादको कुरा अघि उहाँले गर्नुभयो, तपाईँ केही महिना छुट्टीमा बस्दै हुनुहुन्छ भने यो कुरा सत्य हो, म केही महिना छुट्टीमा बस्दैछु। कारण के हो भने चितवनको घटनामा मेरो ब्रेनको पछाडि नसामा चोट छ। म तपाईँका अगाडि बोलिराखेँ, किनभने बच्चैदेखि यो बोल्ने बानी भएर म चर्को बोलिराखेको छु। किनभने भित्रबाट टेन्सन हुन्छ क्या, किनभने हामी नागरिक देख्छौँ नि त, हामी आफैले आफै देख्छौँ नि त, किनभने हामीले आफ्नो कर्तव्य पुरा गरेका हुँदैनौँ। त्यो ब्रेनको पछाडि नसामा चोट भएको हुनाले डाक्टरले 1.5 देखि 2 महिनाको तपाईँको छुट्टी लिनु भनेको छ। म त्यही डाक्टरको सल्लाह अनुसार त्यो काम गर्दैछु। र अर्को नेपालका लागि नेपालीभित्रको विवादको कुरा गर्नुहुन्छ भने हामी विवादित छैनौँ, हामी एकजुट छौँ। हामी नेपालका लागि नेपाली अभियान न त राजा ल्याउने अभियान हो, न त अहिलेको गणतन्त्र ठिक छ भन्ने अभियान हो, नेपालवादलाई मान्ने अभियान हो। यदि कसैले नेपालवादलाई मान्दैन भने नेपालका लागि नेपालीको 18 बुँदे घोषणापत्र अहिले हाम्रो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यो 18 बुँदे घोषणापत्रभन्दा बाहिर कसैले यदि अभिव्यक्ति दियो र नेपालका लागि नेपालीको सदस्य भइसकेका मान्छेले त्यसको अभिव्यक्ति दियो भने त्यो मान्छेलाई हामीले कारवाही गर्छौँ भनेका छौँ। नेपालका लागि नेपालीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्दछ। नेपालका लागि नेपालीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्दछ र साथसाथै नेपालका लागि नेपालीले अर्को कुरा के उठाएको छ भने अहिलेको चुनाव खर्चिलो भयो, यो चुनावलाई रोकेर निर्वाचन आयोगले चुनाव गरा, दलका नेतालाई प्रचार प्रसार पनि गर्न नदे, किनभने विश्वका हरेक देशमा यो हुन्छ। र यो काम गऱ्यौँ भने चुनाव खर्चिलो भयो भने भ्रष्टाचार आफै न्यूनीकरण हुँदै जान्छ, सही लेभलका मान्छे, सही मान्छेहरू सही ठाउँमा पुग्छन्। अनि अर्को कुरा के उठाएको छ भने सांसदहरू प्रधानमन्त्री र मन्त्री हुन पाउँदैनन् भनेको छ नेपालका लागि नेपालीले। सांसदलाई मन्त्री किन नबनाउनुको? यदि त्यो सांसदमा क्यापासिटी छ भने मात्र मन्त्री हो। त्यो क्षेत्रमा अहिले यदि ज्ञानेन्द्र शाही मन्त्री हुन लायक छ कि छैन भनेर सोध्नु भने ज्ञानेन्द्र शाही मन्त्री होइन, एउटा वडा अध्यक्ष हुन पनि लायक छैन, किनकि त्यो क्यापासिटी मसँग छ।